सानो कच्ची झुप्रो नै भए पनि घरलाई सजाएर लिपपोत गरी सुन्दर बनाउने सपना थियो। त्यसैका लागि गाउँघरको परिवेश, दुई महिला दुई पुरुष डल्लफ गाडा लिएर बिहान 7 नबज्दै नजिकैको नदी किनारको माटो खनेर ल्याउने गरेको ठाउँतर्फ गफगाफ गर्दै माटो लिन गएका थिए। तर उनीहरूलाई के थाहा, त्यही माटोको खाडलमा नै उनीहरूमध्ये एकजनाको जिन्दगीको अन्तिम सास रोकिनेछ भनेर। क्षणभरमै माटो खनेर निकाल्दा निकाल्दै बितिरहेको सामान्य समयका बीच शोकको यति गहिरो खाडल बन्नेछ भनेर। यो मर्माहत र दर्दनाक घटना कञ्चनपुरको लालझाडी गाउँपालिका वार्ड नम्बर 4 को हो, जहाँ प्रसिद्ध इटाहा मेला लाग्ने स्थानदेखि केही दक्षिणतर्फ हरेक वर्ष जस्तै यसपटक पनि उनीहरू घर लिपपोतका लागि माटो निकाल्न पुगेका थिए। ग्रामीण परिवेश, महिलाहरू गफगाफ गर्दै माटो खनिरहेका थिए भने पुरुषहरू माटोलाई डल्लफ काँडामा चढाइरहेका थिए। तर नियतिले अर्कै खेल रचिरहेको थियो। अचानक माथिबाट माटोको एउटा ठूलो ढिस्का खस्यो र त्यहाँको सामान्य वातावरण एकाएक कोलाहल र चित्कारमा बदलियो। ढिस्कोले पुरिँदा शुक्लाफाटा नगरपालिका वार्ड नम्बर 12 निवासी 38 वर्षीय हरदुलिया राणाको घटनास्थलमै दुःखद ज्यान गयो। माटो खस्ने बित्तिकै त्यहाँ भएका अरूले आफ्नो ज्यानको बाजी थापेर तत्कालै माटो पन्छ्याउन सुरु गरे। उनीहरूले हरदुलियालाई जीवितै बाहिर निकाल्ने अथक प्रयास त गरे, तर सोचे जस्तो भएन। माटोको भारी यति क्रूर बनिदियो कि उनले घटनास्थलमै अन्तिम सास फेरिसकेकी थिइन्। आफ्नो घर चम्काउने सपना बोकेकी एउटी आमा, एउटी श्रीमती सधैँका लागि अस्ताइन्। तर वज्रपात यत्तिकैमा रोकिएन। सोही दुर्घटनामा परेर सुन्दर राणा नाम गरेकी अर्की महिला पनि गम्भीर रूपमा घाइते भइन्। माटोको भयानक चापले उनको एउटा खुट्टा भाँचिएको छ। अहिले उनलाई उद्धार गरी तत्कालै नजिकैको स्वास्थ्य संस्थामा उपचारका लागि पुर्याइएको छ। घटना लगत्तै सुरक्षाका लागि प्रहरी टोली पनि त्यहाँ पुग्यो। कानुनी प्रक्रिया र शवको मुचुल्का उठाउँदै प्रहरीले घटनाको थप अनुसन्धान अघि बढायो। ग्रामीण भेगमा परम्परागत रूपमा बिना कुनै सुरक्षा सजगता यसरी माटो खन्ने क्रममा हरेक वर्ष कैयौँ नेपाली दिदीबहिनीहरूले अकालमै ज्यान गुमाउनु परिरहेको हुन्छ। माटो खनेर घर सुन्दर बनाउने यो परम्परामा केही सावधानी र सजगता नअपनाउँदा यसले गरिब र सोझा नागरिकका लागि मृत्युको पासो बनिरहेको छ। हरेक मान्छेको जीवन यहाँ अमूल्य छ, त्यसैले कदममा कदम सजगता र सावधानी राख्नै पर्ने हुन्छ।